Hello everyone, welcome back to my channel again. अनि my vacation is about to be over or सकिसक्यो भने पनि हुन्छ। म चाहिँ विन्टर भेकेसनको लागि घरमा आएको थिएँ। अनि आज चाहिँ स्याटरडे, अनि स्याटरडे र लास्ट दिन चाहिँ मेरो भेकेसनको। अनि I'm going to hostel again. आज चाहिँ म कति बजीतिर जान्छु होला घरबाट, मेबी 2 बजे। अनि हाम्रो चाहिँ 3:30 अरू 3 बजेको चाहिँ गाडी छ भनेर भन्छ। म चाहिँ यहाँ घरदेखि कलङ्कीसम्म गएर अनि बल्ल चाहिँ बस चढ्ने हो। अनि मैले चाहिँ अब अलिअलि प्याकिङहरू त्यस्तो पनि गरिसकेँ, तर मेरो कोठा चाहिँ एकदम फोहोर छ, मिलाउनु बाँकी छ। तर सबै नमिलाए पनि यो म अलिअलि चाहिँ मिलाएर जान्छु। अनि कपडाहरू त्यस्तो पनि मैले चाहिँ मिलाइसकेँ। अनि बाबुले चाहिँ मलाई के भनिरहेछ भन्दाखेरि उसको होमवर्क गरिदेऊ, होमवर्क गरिदेऊ भनेर भनिरहेछ कि हिजोदेखि। अनि उसले होमवर्क गरिदेऊ भनेर भन्दाखेरि चाहिँ मलाई कस्तो पहिला मैले पनि दिदीहरूलाई गरिदिनु गरिदिनु भनेको मात्रै याद आइरहेछ। तर के हुन्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ गरिदिनु भनेर भन्थ्यो, अनि पैसा तिरेर है, अझ पनि पैसा दिएर होमवर्क गरिदिनु हुन्थ्यो, गर्न चाहिँ गरिदिनु हुन्थ्यो। तर पछि चाहिँ कस्तो फोहोर हुन्थ्यो कि सर्ताको ह्यान्डराइटिङ is so फोहोरी। अनि पछि लास्टमा फेरि आफूले त्यो च्यातेर अनि फेरि आफै गर्नु पर्थ्यो। तर बाबुको ह्यान्डराइटिङ चाहिँ एकदमै फोहोर छ। अनि मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँनिर मेरो राम्रो ह्यान्डराइटिङलाई चाहिँ नराम्रोमा कन्भर्ट गरेर चाहिँ लेखिदिनु पर्ने रे। अब त्यही पनि म चाहिँ ट्राई गरिरहेको छु। बाबुले मलाई यसको बदलामा चाहिँ इन्सेन्टिभ्स दिँदैछ है बाबु, पैसा। छिटो हो भन्। सो अब चाहिँ म गर्छु ल, थोरै टाइम अलिकति भए पनि गरिदिन्छु भनेर। गरेर गर्दाखेरि चाहिँ मिलि नै राखेको छैन। खै लेख्दै लेख्दैन त बेबी, कस्तो राम्रो ह्यान्डराइटिङ हो तिम्रो साथीको।
खै, गय् ल्ह्वं या, मत दु मय ममते। त थथे फिटे फिटे गुलि थाकु त।
खला। खः। अय्सा दुबलाइ चाहिँ माल गो।
जि दुबलाइ चाहिँ माल। साँच्चीकै फै। न्यौ सन्चा नलला के फा इसि इसि त नि या। जा रे गुलि, जि अखुन बेस जा यक्व कम त। मजुला।
जु।
जा या गुलि कम त ना, जाने हो।
अय्सा दुबलाइ चाहिँ माल गो।
खो एर भोंडे नि, क, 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 पा।
एक महिना।
My hubby, I love you so much. I'm going to miss you. Last time I forgot to bid bye to my baby. So this time I'm not going to forget you. I love you so much.